नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। आज विश्व शिक्षा तथा साक्षरता दिवस। सन् 1965मा युनेस्कोले हरेक वर्षको सेप्टेम्बर 8लाई विश्व साक्षरता दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। आज नेपालमा राष्ट्रिय शिक्षा दिवस पनि हो। नेपालमा पछिल्लो तथ्याङ्क अनुसार 80% जति जनसङ्ख्या साक्षर रहेका छन्, तर व्यवहारत अझै पनि नेपाली जनता उच्च शिक्षा, सिपमूलक शिक्षा तथा समयानुकूल शिक्षाको पहुँचबाट टाढा नै छन्। विश्व साक्षरता दिवसका लागि डिजिटल संसारमा साक्षरताको महत्त्व भन्ने नारा तय गरिरहँदा नेपालको शिक्षा कुन गति र दिशामा अघि बढ्दैछ त? नेपालको शिक्षा अझै पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बन्न किन सकिरहेको छैन? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ अनौपचारिक शिक्षा केन्द्रका निर्देशक चुडामणि पौडेल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज हामी विश्व शिक्षा तथा साक्षरता दिवस मनाइरहेका छौँ।
हजुर,
नेपालमा पनि राष्ट्रिय शिक्षा दिवस पनि हामी मनाउँदैछौँ। यो सन्दर्भमा शैक्षिक अवस्थाको कुरा गर्नुपर्दाखेरि नेपालको अहिले पछिल्लो शैक्षिक अवस्था कति जति जनसङ्ख्या साक्षर छन्, शिक्षाको अवस्था कस्तो छ?
यस्तो छ, नेपालमा अहिले पछिल्लो तथ्याङ्क अनुसार विशेष गरी हामीले फोकस गरेको चाहिँ समूह छ 15देखि 60 वर्षसम्मको उमेरलाई हेर्ने हो भने 80% भन्दा बढी चाहिँ साक्षर भएको देखिन्छ।
हजुर।
त्यस्तै गरी 15 र 24 वर्षको उमेर समूहकालाई मात्रै युवाहरूलाई हेर्ने हो भने हामी 92% साक्षरताको अवस्था देखिन्छ। समग्रमा चाहिँ 6 वर्षदेखि पछिल्लो आयुसम्मकोलाई हेर्दाखेरि पनि हामी एराउन्ड 75%को हाराहारीमा साक्षर पुगेको हाम्रा तथ्याङ्कहरूले देखाउँछन्।
भनेपछि हाम्रो प्रगति सन्तोषजनक मान्नुहुन्छ?
हामी सन्तोषजनकतर्फ चाहिँ उन्मुख छौँ।
तर यस्तो नि, जस्तो हामी साक्षर भन्दैछौँ, आधार केलाई मान्ने, कस्तो जस्तो लेखपढ गर्न जान्ने मान्छेलाई मात्र हामी साक्षर भन्छौँ वा उसले लिएको शिक्षाबाट उसले जीवनमुखी उसको शिक्षा केलाई आधार मान्ने गरेका छौँ?
अहिले हामी चाहिँ हाम्रो चाहिँ परिभाषा अनुसार सामान्य लेखपढ गर्न सक्ने, सामान्य गणितीय अङ्कगणितीय चाहिँ जोड घटाउ गर्न सक्ने यस्ता व्यक्तिहरूलाई हामी साक्षरताको परिभाषाभित्र हामी राखेका छौँ। जुन मैले यहाँलाई व्यक्त गरेको चाहिँ तथ्याङ्क छ, यो तथ्याङ्क नै हामी यसैमा आधारित रहेर भनिरहेका छौँ।
भन्नाले साक्षर भनेर लेखपढ गर्न जान्ने मान्छेलाई चाहिँ यहाँले साक्षर भएको उसमा राख्नुभयो।
हजुर, हामीले त्यस्तो क्याटेगोरीमा राखेका छौँ।
तर जस्तो अहिले हामी कुरा गर्दैछौँ यही आधारमा होला होइन, यति एउटा जिल्ला पूर्ण रूपमा साक्षर भनेर घोषणा गर्यो,
साक्षर पूर्ण त नभनौँ, साक्षर जिल्ला घोषणा भएका छन्।
कतिवटा जिल्ला हाम्रो साक्षर छन् त?
हामी अहिलेसम्म चाहिँ 38 जिल्ला चाहिँ साक्षर घोषणा भइसकेको छ। यसको पनि एउटा मापदण्ड छ। युनेस्को मापदण्ड अनुसार कम्तीमा 95% भन्दा साक्षर भइसकेकोलाई चाहिँ हामी चाहिँ साक्षर भनेर घोषणा गर्छौँ। र केही जिल्लाहरू घोषणाको तयारीमा पनि रहेका छन्। मसँग प्राप्त डाटा अनुसार 9-10 वटा जिल्ला तत्कालै साक्षर घोषणा गर्ने अवस्थामा चाहिँ छन् र हामी केही समयभित्र 2 वर्षभित्र सबै जिल्लाहरूलाई चाहिँ साक्षर जिल्ला चाहिँ घोषणा गर्ने प्रक्रियामा चाहिँ छौँ।
भनेको सामान्य लेखपढ गर्ने जान्ने जनसङ्ख्या 95% भयो भने त्यो जिल्ला साक्षर हुने भयो।
जान्ने अहिले त्यसको साक्षर जिल्ला घोषणा हुन्छ।
यसका पनि त आधार हो, 95% जुन यहाँले भन्नुभयो नि साक्षर, त्यसको जनसङ्ख्यामा त्यो जुन अघि नै पनि यहाँले उमेर समूह छुट्याएर हेर्नुभयो, त्यो के छ आधार त्यो घोषणा गर्नको लागि?
हजुर हजुर, हो। विशेष गरी हामीले चाहिँ अहिले हाम्रो कार्यक्रमले पनि फोकस गरेको के हो भन्दाखेरि 15देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्यालाई हामी बढी फोकस गरेका छौँ। त्यही जनसङ्ख्याको 95% भन्दा माथि रहेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ हामी साक्षर घोषणा गर्छौँ।
तर आज हामी डिजिटल युगमा छौँ होइन, विश्व साक्षरता दिवसको नारा पनि डिजिटल संसारमा शिक्षा भन्ने नै तय भएको छ।
एकदम एकदम लिट्रेसी इन डिजिटल वर्ल्ड छ।
यो अवस्थामा नेपालको शिक्षा हेर्दाखेरि हामी साक्षरतामा मात्रै अझसम्म पनि हामी साक्षर पनि पूर्ण रूपमा हुन सकेका छैनौँ, हाम्रो पूर्ण सबै जिल्लाहरू साक्षर घोषणा हुन सकेका छैनन्। यहाँको अवस्था यहाँले कसरी हेरिरहनु भएको छ?
यसो छ, अब
यहाँ यो क्षेत्रमा बसेर निर्देशकमै बसेर काम गरिरहनु भएको छ प्रमुख हैसियतमा।
यहाँले प्रसङ्ग उठाए अनुसार हामी दुइटै पाटोबाट गइरहेका छौँ। अहिले हामी निरन्तर शिक्षाका क्लासहरू चलाइरहेका छौँ। त्यो निरन्तर शिक्षाका पनि हामी लेभल वाइज गरेका छौँ, लेभल 1, लेभल 2, लेभल 3 गरेर लेभल 5 सम्मको हामी चाहिँ क्लासहरूको चाहिँ हामी सुरुवात गरिसकेका छौँ। लेभल 1ले चाहिँ साक्षर नभएकालाई साक्षर बनाउने र लेभल 2बाट हामी चाहिँ साक्षर भइसकेकालाई चाहिँ नवसाक्षरहरूलाई थप चाहिँ कक्षाहरू दिने, जसमा हामी चाहिँ बेसिक अङ्ग्रेजीका विषयवस्तुहरू, बेसिक चाहिँ मोबाइल चलाउन सक्ने, कम्प्युटर खोल्न र चलाउन सक्ने। यसको मतलब के हो भने क्रमशः हाम्रो चाहिँ प्रोग्रामहरू, निरन्तर शिक्षाका प्रोग्रामहरू पनि लिट्रेसीतर्फ चाहिँ के अरे डिजिटलतर्फ चाहिँ हामी चाहिँ उन्मुख भएका चाहिँ छौँ। त्यसो हुँदाखेरि दुइटै प्रोग्रामलाई हामी सँगसँगै चाहिँ अगाडि बढाएका छौँ। एउटा चाहिँ साक्षर गराउने नभएकालाई मैले भनिसकेँ, अर्को भइसकेकालाई चाहिँ उनीहरूको डिमान्ड बेसमा चाहिँ कतिपय अङ्ग्रेजीको डिमान्ड आएको छ, अङ्ग्रेजीका विषयवस्तु पनि हामीले समावेश गरेका छौँ। कतिपय ठाउँहरूमा चाहिँ मोबाइल चलाउन जानिएन, हामीले चाहिँ देश विदेशमा छोरा बुहारी अथवा कुरा गर्न सकिएन, त्यो सिकाइदिनुहोस् भन्ने डिमान्ड आएको हुनाले त्यसतर्फ पनि चाहिँ हाम्रा कार्यक्रम सञ्चालन छ।
तर त्यतिमै सीमित छ र डिजिटल शिक्षा भने?
होइन, त्यो त बेसिक हो, हामी लिट्रेसीको पाटोबाट हेर्छौँ। फर्दरमोर त फर्मल एजुकेसनले हाम्रो त टेक्निकल सब्जेक्टहरूका विषयहरू भए त्यो छुट्टै पाटो छँदैछ, तर इन्फर्मल मोडबाट पनि हामी लेभल 5सम्म जाँदैछौँ। 5सम्म जाँदा त अलि बृहत इन्टरनेट चलाउन सक्ने सबै अवस्थामा पुग्छौँ।
अलिक मलाई विस्तारमा भनिदिनुहोस् न, जस्तो निरन्तर शिक्षा यो कार्यक्रम सञ्चालन गर्दैछ अनौपचारिक शिक्षा केन्द्रले केही वर्षदेखि, कतिको प्रगति भएको छ, अहिलेसम्म कतिजना यसमा आबद्ध हुनुभयो, यसको रिपोर्ट कस्तो छ, प्रोग्रेस रिपोर्ट?
हजुर, एकदम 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 रिपोर्ट चाहिँ सन्तोषजनक छ। जस्तै गत वर्ष पनि हामी 9000 भन्दा बढी क्लासहरू चाहिँ हामीले सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ 1,51,000 जति चाहिँ साक्षर र नवसाक्षरहरूलाई हामी क्लासहरू दिएका छौँ। त्यस्तै गरी चालु आर्थिक वर्षमा पनि हामीले चाहिँ धेरै नै क्लासहरू सञ्चालन गर्छौँ। 10,695 क्लासहरू यस चालु आर्थिक वर्षमा पनि हामी सञ्चालन गर्दैछौँ। यो दुइटै मैले भने नवसाक्षरहरूलाई पनि र साक्षर नभएकालाई पनि हामी गर्दैछौँ। र यसको लागि हामीले चाहिँ अलिकति बृहत रूपमा लग्नको लागि एउटा नन फर्मल एजुकेसनको पनि नेसनल फ्रेमवर्क करिकुलम बनाउनु पर्छ, के अरे फ्रेमवर्क बनाउनु पर्छ, एउटा प्रारूप बनाउनु पर्छ भनेर त्यसतर्फ हामी लागेका छौँ र प्रारूप पनि फाइनल स्टेजमा पुगिसकेको छ। त्यो प्रारूपले हामीले के गरेको कुरा गरेका छौँ भन्दाखेरि कम्तीमा संविधानले व्यवस्था गरे अनुसार माध्यमिक तहसम्मको शिक्षाको प्रत्याभूति छ भने यो मोडबाट पनि, वैकल्पिक मोडबाट पनि माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्न सकुन्, जसको लागि हामी लेभल 5सम्मको चाहिँ डिजाइन गरेका छौँ, जसले चाहिँ +2सम्म चाहिँ समकक्षता निर्धारण गर्न सकोस् र त्यो समकक्षता निर्धारणको पाटोलाई पनि हामी फ्रेमवर्कले सँगसँगै अगाडि बढेका छौँ। र
तपाईँले त्यस्तो कुनै केस स्टडी गर्नुभएको छ जसबाट यो कार्यक्रमबाट लाभ लिएर उसले जीवनमा कुनै त्यसरी त्यो शिक्षा आर्जन गरेबाट त्यो शिक्षाको उपयोग गरेको कुनै केस स्टडी गर्नुभएको छ?
एकदम एकदम प्रशस्त केसहरू हामीसँग छ। केस र अध्ययन र रिसर्चकै आधारले हामी चाहिँ यो कार्यक्रमलाई इलाबोरेट गर्दैछौँ।
कति प्रतिशत जति त्यस्तो हुनुहुन्छ?
अब यो प्रतिशतको हिसाबमा त न्यून नै छ, तर पनि उत्साहजनक छ। यहाँकै नजिकै गएर हामीले हेऱ्यौँ भने पनि त्यही महिला उत्प्रेरणा महिला विद्यालय छ हाम्रै तिनकोनेमा एउटा विद्यालय, त्यहाँबाट चाहिँ 60 वर्ष मुनिका 60 वर्ष पुगेका पनि दिदीबहिनीहरू आमाहरू चाहिँ गइराख्नु भएको छ। र कतिपयले के भन्नुभएको छ भने यहीँबाट सिकेर मैले चाहिँ ब्याचलरसम्म गरिसकेँ र म सिपमूलक कार्यक्रममा पनि लागिसकेको छु भनेर उहाँहरूको चाहिँ प्रतिक्रिया पनि आएको छ। म्यासिभ रूपमा नहोला तर चाहिँ सुरुवात चाहिँ भएको छ र रिजल्ट चाहिँ राम्रो आएको छ।
यहाँले रिजल्ट राम्रो आयो भनिराख्दाखेरि हामीले जस्तो नेपालको कुरा गर्नुपर्दाखेरि पहिलो 2013देखि जुन योजना बन्यो त्यो योजनाबाट नै शिक्षालाई अलिकति विस्तार गर्ने कार्यक्रमहरू समेटिए।
हजुर, एकदमै
तर आजसम्म आइपुग्दा पनि हाम्रो जुन हामीले यहाँले भन्नुभयो नि अझ पनि सम्पूर्ण जिल्लाहरू घोषणा गर्न बाँकी नै छन् र पूर्ण भएका पनि पूर्ण साक्षर भनेर हामीले भन्न सकिरहेको स्थिति छैन।
छ।
कहाँनिर ल्याकिङ भयो त?
यसो छ, हामी चाहिँ के भयो भन्दाखेरि 2011 सालको चाहिँ राष्ट्रिय शिक्षा आयोगको पहिलो प्रतिवेदनदेखि नै प्रौढ शिक्षालाई हामीले फोकस गऱ्यौँ र त्यसपछि अहिलेसम्मका सबै प्रतिवेदन र कार्यक्रमहरूले प्रौढ शिक्षामा चाहिँ फोकस गऱ्यौँ। तर के हो भन्दाखेरि प्रौढ शिक्षा चाहिँ सञ्चालन गर्दै जाने, त्यसको चाहिँ एउटा चाहिँ स्टेबिलिटी भएन, 3 महिनामा के सिक्न सक्छन् सक्दैन भन्ने कुरो भयो। त्यसपछि सिकिसकेकालाई हामीले के भन्दाखेरि निरन्तर शिक्षा आयोगका क्लासहरू हामीले दिन सकेनौँ। एकचोटि म्यासिभ रूपमा कार्यक्रम सञ्चालन गऱ्यौँ तर निरन्तर कक्षाका चाहिँ दिन सकेनौँ। त्यसले गर्दा पनि भइसकेका साक्षरहरू पनि निरक्षरतर्फ उन्मुख भइरहेको र साक्षरतालाई अर्को पाटो के भने सिपसँग पनि हामीले जोड्न सकेनौँ र एउटा चाहिँ कार्यमूलक साक्षरतासँग हामीले जोड्न सकेनौँ। उनीहरूको दैनिक जीवनमा आउने व्यवहारिक कठिनाइहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ त्यसतर्फ जोड्न सकेनौँ। त्यसको कारणले चाहिँ अहिले चाहिँ अलिकति ल्याकिङको अवस्था देखिएको हो। त्यसैलाई हेरेर हामी चाहिँ 69देखि 72सम्म साक्षरता अभियान पनि हामी सञ्चालन गऱ्यौँ। साक्षरता अभियानले मेसी रूपमा साक्षरता भयो तर ड्युरेबल भएन भन्ने हिसाबले अब हामी त्यो साक्षरताको मोडलाई छोडेर हामी निरन्तर कक्षा उनीहरूलाई जीवन पर्यन्त सिकाइ भनेको जन्मेदेखि मृत्यु पर्यन्तसम्म चाहिँ सिकिराख्नुपर्छ भन्ने मोडबाट कुनै न कुनै मोडबाट सिक्नुपर्छ भनेर हामी त्यतातिर डाइभर्ट भएर गयौँ। र अहिले चाहिँ 2007 सालको 2% जुन हाम्रो साक्षरता थियो अहिले हामी 80% हाराहारीमा पुगेको छ।
त्यसो भए जुन यहाँले भन्नुभयो नि साक्षरता अभियान त्यति प्रभावकारी नदेखिएर निरन्तर शिक्षाको कन्सेप्ट आयो भनेर, त्यसो भए जुन अहिलेसम्म सरकारले सञ्चालन गर्यो साक्षर अभियान, वास्तवमा हामी व्यवहार त पनि त्यो पाउँदैनौँ।
होइन,
जस्तो साक्षर त भए, प्रौढ शिक्षा पनि सञ्चालन भयो, त्यसमा क्लास लिन पनि गए प्रौढहरू, तर कस्तो थियो एउटा साइन गर्न पनि अझसम्म पनि जान्दैनन्, त्यहाँ पढुन्जेल पऱ्यो, त्यसपछि व्यवहार त उनीहरू गर्न सक्ने स्थिति नै छैन। यो यहाँ पनि स्वीकार्नुहुन्छ प्रभावकारी भएन भनेर?
होइन, प्रभावकारी नै भएन भनेर त म स्वीकार्दिनँ।
होइन। तर त अवधि के हो भने छोटो अवधिको मात्रै कार्यक्रम हो। प्रभावकारी त यसले चाहिँ हाम्रो 80% ल्याएको छ, अर्को 15 देखि 24%को 92% तथ्याङ्क दिएको छ। अप्रभावकारी भएको भए त यो प्रगति हुँदैन थियो।
तथ्याङ्क हेर्दा त एकदम राम्रो छ, तथ्याङ्कमा भएर भएन नि त, व्यवहार त देखिएन नि।
तर के हो भन्दा त्यसलाई निरन्तरता भनेको मतलब थप लेभलको चाहिँ क्लासहरूको चाहिँ परिकल्पना गरिएन। त्यसैको सिकाइबाट, साक्षरता अभियानको सिकाइबाट नै हामी निरन्तर कक्षाको चाहिँ दोस्रो फेजमा हामी प्रवेश गरेको हो। त्यही हो एउटा स्टेप चाहिँ त। र दोस्रो फेजको जुन निरन्तर सिकाइबाट त यहाँले भने जस्तै चाहिँ अलिकति चाहिँ जो अलिकति साक्षर भएर पनि बिर्सनु भएको छ भने पुनः साक्षर गर्ने, नवसाक्षर हुनुभएको छ भने त्योभन्दा बेसिक माथिल्लो लेभलको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, पढ्ने लेख्ने कुराहरूलाई। त्यही भएर निरन्तर शिक्षाको कार्यक्रमले फोकस गर्यो। निरन्तर शिक्षा भनेको के हो भन्दाखेरि यो जन्मेदेखि मृत्यु पर्यन्त, फेरि जोड्छु, फर्मल एजुकेसन पनि एउटा निरन्तर शिक्षाको एउटा पार्ट हो, नन फर्मल एजुकेसन पनि निरन्तर शिक्षाको पार्ट हो र अर्को इन्फर्मल एजुकेसन पनि निरन्तर शिक्षाको पार्ट हो। मात्र के हो भन्दाखेरि साक्षरतालाई हामी चाहिँ उसको व्यवहारिक सिप ज्ञानसँग हामी कसरी जोड्न सक्छौँ, जसलाई हामी फङ्सनल लिट्रेसी भन्छौँ, त्यसतर्फ चाहिँ केन्द्रित हुनुपर्छ भनेर साक्षरता अभियानपछि दोस्रो फड्को हामी यसरी जान लागेको।
यो दोस्रो फड्को तपाईँले मार्नुभयो मार्न त, तर अझ पनि जुन जुन जिल्लालाई साक्षर घोषणा गरियो र जुन जुन ठाउँहरूमा साक्षरता अभियान सञ्चालन गरियो, अझ पनि धेरै व्यक्तिहरू साक्षर छैनन्।
हजुर हजुर, डेफिनेटली यहाँले चाहिँ मैले भनिसकेँ 95 पुगेपछि हामी चाहिँ साक्षर घोषणा गर्छौँ।
तर 95% मैले डेटामा कुरा नगर्नुहोस्, हामी व्यवहारमै कुरा गरौँ।
पाँच मैले व्यवहारकै म कुरो गर्छु।
धेरै मान्छेहरू हामी भेट्छौँ, अझ पनि उनीहरू साक्षर छैनन्।
हाम्रो फोकस चाहिँ 15 देखि 60 वर्षसम्मको, 60 वर्षभन्दा पछाडिको पनि एउटा निरक्षरको एउटा ठुलो सङ्ख्या छ यहाँले भने जस्तै। अर्को 5% मार्जिनभित्र पनि त्यो निरक्षरता अर्को सङ्ख्या छ। तिनीहरूलाई नै समेट्ने भनेरै हामीले चाहिँ 10,000 चाहिँ क्लासहरू राखेको कारणै त्यही हो। हजुर,
मलाई एउटा जानकारी गराउनुहोस्, जस्तो अन्तर्राष्ट्रिय मान्यता 95% साक्षर भयो भने साक्षर घोषणा गर्नेछ, तर कस्तो साक्षरता त्यहाँ भनिएको छ?
एकदम
जस्तो शब्दहरू अक्षरहरू चिन्न जान्नेमा साक्षर हो कि उसले सोच्ने ढङ्गमा परिवर्तन, शिक्षित हिसाबले सोच्ने, कुनै पनि विषयलाई विषयवस्तुलाई उसले सोच्ने तरिकामा जुन हाम्रो रूढिवादी सोच छ त्यसभन्दा बाहिर आएर एउटा चेतनशील व्यक्तिको रूपमा सोच्ने, त्यसलाई हामीले मापदण्ड मान्छौँ।
एकदम यसो सिकाइ भनेकै व्यवहारमा परिवर्तन हो।
हो
यसको सामान्य परिभाषा हेर्ने हो भने पनि त्यो केही सिक्नु भनेको उसको व्यवहारमा परिवर्तन एउटा सापेक्ष विषयवस्तु चाहिँ हामी त्यसलाई त्यसतर्फ लिन सक्ने भयो।
हो, तर त्यो देखिँदैन नि त नेपालको सन्दर्भमा।
होइन होइन, एकदम यसो छ नि, यसो छ नि, यसो छ के सोचमा त यस्तो छ
साक्षर जुन कुरा गर्नुभयो नि यहाँले साक्षरको, तर त्यो व्यवहारमा सोचमा अझ पनि धेरै साक्षर प्रौढ शिक्षा जहाँ जहाँ सञ्चालन भएका छन् ती व्यक्तिहरू प्रौढ कक्षामा बसे पनि जुन सोच छ अझै पनि रूढिवादी छ, उनीहरूको सोचमा परिवर्तन आएको छैन, व्यवहारमा परिवर्तन आएको छैन। किन हाम्रो शिक्षा चाहिँ जुन साक्षरता अभियान चाहिँ क ख ग घ एबिसिडी सिकाउनलाई मात्रै हो?
होइन, उनीहरू साक्षर लेख्न पढ्न सिक्ने पनि हो र व्यवहारमा परिवर्तन पनि हो। यहाँले के आधारले भन्नुभएको छ, तर मैले चाहिँ त व्यवहारमा परिवर्तन भएको धेरै पाएको छु। मैले ठाउँ ठाउँमा हेरेको छु शिक्षा साक्षर भएका दिदीबहिनीहरूलाई तथ्याङ्क भएन, व्यवहारमा रिसर्चमा
तपाईँहरू तथ्याङ्कमा कुरा गर्नुहुन्छ, हामी समाजलाई हेरेर समाजको जुन प्रतिबिम्ब छ त्यो प्रतिबिम्ब हेरेर जसले पनि भन्न सक्छ नि।
होइन, यहाँले प्रतिबिम्ब हेर्नु भएको छ, मैले रिसर्चमा फोकस गरेर भन्दैछु। रिसर्चहरूले पनि के देखाएको छ भन्दाखेरि व्यवहारमा परिवर्तनहरू आएको छ।
कस्तो परिवर्तन आयो त?
भनेको मतलब उहाँहरूले जस्तै हिजोसम्म चाहिँ पढ्न लेख्न नजान्नेहरू अब स्कुल लिट्रेसी भइसकेको मान्छेले, साक्षर भइसकेको मान्छेले फर्दर एजुकेसन चाहियो भनेर उहाँहरू प्रौढ विद्यालयहरू भए खुला विद्यालयहरूमा भर्न जान खोजिराख्नु भएको छ है।
केही होला त्यस्ता उदाहरण, केही होला,
मेसी रूपमा छैन, केही छ भने रिसर्चले त केही स्याम्पल पनि दिएको छ।
तर त्यसलाई डिटेलमा र पूर्ण रूपमा भन्न मिलेन नि।
र आफ्ना बालबालिकाहरूलाई पनि हिजोसम्म विद्यालय पठाउन चाहिँ आनाकानी गरिरहेका अभिभावकहरू अलिकति साक्षरता भइसकेपछि विद्यालय पठाइरहेको छ। हाम्रो तथ्याङ्कले देखाइरहेको छ
तपाईँको तथ्याङ्कले देखाउँदा पनि तराईका अधिकांश जिल्लामा, अधिकांश गाउँमा अझै पनि बालबालिका स्कुलको मुख हेर्न पाउँदैन, स्कुल जान पाइरहेका छैनन्,
97% बालबालिकाहरू छन्। यसो छ, 95 के अरे 97% हाराहारीमा बालबालिकाहरू विद्यालय गएकै छन्। यहाँलाई प्रश्न रूपमा भन्नुपर्दाखेरि त्यो एउटा के हो भन्दाखेरि त्यसमा अलिकति हाम्रो चाहिँ सुन, हाम्रो के छ भन्दाखेरि त्यसमा चाहिँ ड्रप आउटका विद्यालय छोड्ने समस्या छ।
जाने पनि निरन्तरता दिन सकिरहेका छैनन्। 5 कक्षासम्म पढे त्यसपछि छोडिदिने। हजुर,
त्यही ड्रप आउटको समस्यालाई गरेर फेरि अनौपचारिक शिक्षा केन्द्र मार्फत हामी चाहिँ वैकल्पिक विद्यालयका कक्षाहरू पनि हामी सञ्चालन गरिरहेका छौँ होइन। वैकल्पिक विद्यालयका कक्षाहरू हामी कहाँ चाहिँ 200 भन्दा बढी वैकल्पिक विद्यालय कक्षाहरू छन्। तिनै बालबालिकाहरूलाई फोकसलाई जसले चाहिँ विद्यालयमा फुल टाइम दिन सक्दैन भने पार्ट टाइमको मोडबाट पनि गर्न सकुन्। अर्का खुला विद्यालयहरू पनि हामीले सञ्चालन गरेका छौँ, जस्तै चाहिँ छोटै अवधिमा 2 वर्ष 3-5 वर्ष लगाएर चाहिँ एसएलसी दिन सक्ने चाहिँ वातावरण समेतको व्यवस्था चाहिँ गरिएको छ। सबै वैकल्पिक मोडहरू अपर्च्युनिटीहरूको व्यवस्था चाहिँ सरकारले नगरेको होइन, गरेको छ। र त्यसलाई कति आकर्षण हुन सके त्यो एउटा पाटक हो, तर व्यवस्था चाहिँ सबै भएको अवस्था चाहिँ छ।
एउटा जस्तो यहाँले भन्नुभयो नि, जस्तो सरकार यहाँले भनिरहँदा सरकारको कार्यक्रम चाहिँ विशेष गरी तथ्याङ्क उन्मुख देखियो होइन, व्यवहार त भन्दा पनि त हामीले देखे जस्तो समाजको अहिलेको अवस्था चित्रण गर्नुहोस् न, अहिलेको अवस्था हेर्नुहोस् न, हामी कहाँनिर समाज परिवर्तन भएको अनुभूति गर्न पाउँछौँ र?
तथ्याङ्क होइन, तथ्याङ्क त त्यसो छ, तथ्याङ्क भनेकै त्यहाँबाट त्यसको रिप्लिकेट हो, जे छ त्यही नै यथार्थ तथ्याङ्कमा आएको छ, होइन।
तर त्यो देखिएन नि त। तथ्याङ्क र व्यवहार त एकदमै फरक छ नि। तपाईँले भनेको जुन तथ्याङ्क छ 80%, त्यो व्यवहार त तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, तपाईँले अहिले सरकारले घोषणा गरेका साक्षर भन्नेका स्थानहरूमा पनि जानुहोस्, त्यो पाइँदैन व्यवहार त। व्यवहारमा परिवर्तन अझै हुन सकेको छैन, सोचमा परिवर्तन हुन सकेको छैन।
कतिपय ठाउँहरूमा यहाँले भनेको जस्तै होला, सोचमा परिवर्तन नभएको होला, तर एजुकेसनको अल्टिमेट गोल के हो भने सोच र व्यवहारमा चाहिँ परिवर्तन हो।
कतिपय अधिकांश ठाउँको कुरा गर्दैछु,
त्यसतर्फ हिजोको समाज र अहिलेको समाजमा धेरै होइन,
तर त्यो भएन, तथ्याङ्कमा भयो, व्यवहारमा भएन। अब यसको लागि सरकारले केही सोच्छ कि सोच्दैन? जस्तो यो पनि त सिकाइ नै हो नि।
हिजोको समाज र एकदम सिकाइको पाटो मैले भनिसकेँ कि यसलाई चाहिँ हामी चाहिँ दोस्रो मोड मैले भनिसकेको छु, वैकल्पिक निरन्तर शिक्षाको माध्यमबाट सरकारले निरन्तर रूपमा चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्छ र सञ्चालन भइरहन्छ। र यहाँले भने जस्तै व्यवहारमा परिवर्तन नआएका अवस्थाहरू अझै पनि साक्षर हुन नसकेका, साक्षर पनि कार्यमूलक साक्षरतातर्फ प्रवेश गर्न नसकेका कुराहरूलाई फोकस गरेर चाहिँ सरकारको नीति तथा कार्यक्रमहरू अगाडि बढ्छन् र बढिरहेको पनि छ।
अब नेपालको शिक्षाको कुरा गरौँ, जस्तो अहिले साक्षरताका कुरा गऱ्यौँ हामीले, शिक्षाको पनि स्थिति हेरौँ न, सिपमूलक शिक्षा हामीले कतिको दिन सक्यौँ त?
हजुर, एकदम यो चाहिँ हामीले अपेक्षाकृत दिन सकेको छैनौँ। अहिले पनि जनसङ्ख्यालाई हेर्ने हो भने हामी यसको लगानी पनि कम छ र सिपमूलक शिक्षा प्राप्त गर्ने चाहिँ जनसङ्ख्या पनि हाम्रो न्यूनै नै रहेको अवस्था चाहिँ छ। यसलाई हामीले स्वीकार्नु पनि पर्छ।
भन्नाले जनसङ्ख्याले नै त्यो सर्वसाधारणले चाहेनन् सिपमूलक शिक्षा।
होइन, नचाहेको होइन, हामीले त्यो प्रोभाइड गर्न पनि सकेका छैनौँ। जस्तै अब 2% हाराहारी मात्रै अझै व्यावसायिक प्रविधि शिक्षामा चाहिँ विद्यार्थीहरू रहेको अवस्था हाम्रो तथ्याङ्कहरूले देखेको छ। एउटा त आकर्षण पनि नभएको होला, होइन। अर्को कुरो के हो भने सबै ठाउँमा चाहिँ त्यसको चाहिँ पहुँच पनि नपुगेको अवस्था पनि छ, त्यो हिसाबले पनि छैन। अर्को त्यहाँ लिइसकेपछि प्रशस्त चाहिँ मार्केट चाहिँ जब मार्केटको पनि चाहिँ कमी रहेको अवस्था चाहिँ हामीले देखेका छौँ। जस्तै सिटिबिटी लगायतबाट इभेन्ट परियोजनाहरू त छन्, तर त्यहाँबाट सिकिसकेकाहरू पनि त्यत्तिकै चाहिँ बेरोजगार भएर बसिरहेको र स्वरोजगारको पनि सिर्जना गर्न नसकेको अवस्थाहरू भएको हुँदाखेरि प्रशस्त आउन सकेका छैनन्।
अब यो समस्या त छ, सरकारले बुझेको छ यो समस्या छ भनेर, तर त्यसलाई चिर्ने पनि त सरकारकै जिम्मेवारी हो नि।
एकदम एकदम
बजार सिर्जना कसरी गर्न सकिन्छ, स्वरोजगार सिर्जनाको सम्भावना कसरी हुन्छ, यसलाई पहिले आएर सरकारले यो सिपमूलक शिक्षामा चाहिँ के गरिरहेको त छ काम?
यसो छ, होइन, बुझेको छ।
बुझ्न त बुझ्यो यो समस्या छ भनेर, काम चाहिँ के भएको छ?
त्यही हिसाबले हिजो सिटिबिटी मात्रैबाट केही कार्यक्रमहरू थिए सीमित मात्रामा, अहिले यसलाई प्रशस्त सबै ठाउँहरूमा विस्तार भएको छ। प्राइभेट सेक्टरहरू मार्फत पनि चाहिँ सिपमूलक तालिम ट्रेनिङ सेन्टरहरू प्रशस्त मात्रामा चाहिँ खुलेका छन्। त्यो नभएर अलिकति युवाहरूलाई आकर्षण गर्नको लागि सिप परियोजना भयो, इभेन्ट परियोजना भयो लगायत कार्यक्रमहरूबाट पनि सञ्चालन भएको छ। त्यति नभएर विभिन्न मल्टी सेक्टर एजेन्सीहरूबाट, शिक्षा मन्त्रालय मात्रै नभएर धेरै मन्त्रालयहरूबाट छोटो र लामो समयका पनि सिपमूलक तालिमहरू चाहिँ सञ्चालन भएको अवस्था चाहिँ छ। र यो ट्रेन्ड हेर्दाखेरि अबका केही वर्षहरूमा यहाँले भने जस्तै यसलाई पनि अलिकति चाहिँ सुधार भएर चाहिँ सबै युवाहरूमा चाहिँ सिपमूलक तालिम प्राप्त गर्ने छन् कि?
तर एउटा कुरा के, जस्तो यहाँले मार्केटको कुरा अघि उठाउनुभयो, हजुर मार्केटको कुरा उठाउनुभयो, अहिले हामीले देख्यौँ भूकम्प गयो, पुनर्निर्माणका कुरा आए।
हजुर।
पुनर्निर्माणमा दक्ष जनशक्ति भनेको सिभिल इन्जिनियरहरू लगायतका जुन प्राविधिक काम गर्ने जनशक्ति छ, अभावमा काम प्रभावित भइरहेको छ।
छ,
सरकारले उत्पादन गर्न नसकेका रहेछ नि त।
होइन, यस्तो छ, प्रशस्त माग अनुसारको अहिले सिभिल जनशक्तिको इन्जिनियरहरूको मलाई लाग्छ नेपालमा कमी छ जस्तो लाग्दैन है।
तर हामीले त खोइ भूकम्प पुनर्निर्माणमा जनशक्ति अभावकै कारण थुप्रै स्थानमा पुनर्निर्माणको काम छुटेका छन्।
होइन, अब उहाँहरूलाई त्यसमा आकर्षण गर्न सकिएन एउटा पाटो हो। अर्को चाहिँ दक्ष उच्च स्तरको दक्ष जनशक्तिको पलायन हामीले रोक्न सकेनौँ, दोस्रो पाटो छ। तर उत्पादनमा चाहिँ अहिले कमी चाहिँ छैन नेपालमा।
यो के अरे अनौपचारिक शिक्षाबाट चाहिँ सिपमूलक शिक्षा गइरहेको छ।
यसो छ, अनौपचारिक शिक्षाबाट त मैले चाहिँ सर्ट टर्मको सिपमूलकको लागि प्रेरित गर्ने हो। अहिले कार्यक्रम अनौपचारिक शिक्षा केन्द्रले त्यस्तो किसिमको कार्यक्रम सञ्चालन गरेको चाहिँ छैन। तर के हो भन्दाखेरि अनौपचारिक शिक्षा मार्फत हामीसँग 2151वटा सामुदायिक सिकाइ केन्द्रहरू, जसलाई हामी CLC भन्छौँ, सामुदायिक सिकाइ केन्द्र मार्फत उनीहरूले आवश्यकता अनुसार चाहेको सिपमूलक तालिमलाई सम्बन्धित ठाउँसँग चाहिँ पहुँच पुर्याइदिने बाटो देखाइदिने काम चाहिँ गरेको छ। स्वयं अनौपचारिक शिक्षा केन्द्रले छोटो र लामो समयको अहिलेसम्म कुनै पनि सिपमूलक तालिमहरू सञ्चालन गरेको छैन। तर शिक्षा मन्त्रालयको एउटा युनिट भएको हुँदाखेरि शिक्षा मन्त्रालयबाट सञ्चालित चाहिँ सिपमूलक तालिमहरूसम्म चाहिँ पहुँच पुर्याउने, ती जनसमुदायलाई पहुँच पुर्याउने काममा चाहिँ अनौपचारिक केन्द्रले सहजीकरण चाहिँ गरेको छ।
जस्तो हामी सङ्घीयताको अभ्यासमा छौँ होइन, यस पटकको नारा पनि सरकारले राष्ट्रिय शिक्षा दिवसको त्यही तोकेको छ, सङ्घीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार भनेर।
एकदम।
अब यही अनुरूप हामी अघि बढ्नलाई सङ्घीयतामा शिक्षालाई अझ कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र हाम्रो शिक्षा अझै पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी हुन सकेनन्, अब यसलाई प्रतिस्पर्धी बनाउन चाहिँ के गर्ने? यो दुईटा प्रश्नको मेरो जवाब दिनु, हामीसँग समय अत्यन्तै कम छ।
यसो छ। सङ्घीय संरचनामा चाहिँ संविधानले पनि व्यवस्था गरेको छ, माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन स्थानीय सरकारकै हुनेछ, स्थानीय तहकै निकायको हुनेछ भनेर व्यवस्था गरिसकेको छ। त्यसै अनुरूपको चाहिँ एउटा खाका तयार भएर, कार्यान्वयनका खाका तयार भएर मन्त्रालय अगाडि बढिसकेको छ र केन्द्रीय लेभलमा केन्द्रीय विश्वविद्यालय लगायत परीक्षा बोर्डका कुराहरू, एक्रिडिटेसनका कुराहरू गरिरहेको अवस्था चाहिँ यो छ। अब त्यही हिसाबले हामी त्यो खाकामा हामी जाँदैछौँ, एक्सर्साइजमै छौँ। त्यस्तै गरी दोस्रो तहमा हाम्रा चाहिँ शिक्षा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी नै भएन भन्न सकिँदैन। हाम्रा चाहिँ उत्पादन विश्वविद्यालय लगायत विद्यालयबाट उत्पादन भएका जनशक्तिले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सकेका छन्, राम्रो पनि। तर के
केहीलाई आधार मानेर त भएन नि।
छ भन्दाखेरि हाम्रो चाहिँ म्यासिभ रूपमा ठुलो सङ्ख्या के छ भने साधारण एजुकेसनमा मात्रै छ, प्राविधिक शिक्षामा नभएको हुँदाखेरि साधारण एजुकेसनले के गरेको छ भने मास रूपमा चाहिँ एउटा बेरोजगार चाहिँ उत्पादन गरेको छ। रोजगारमूलक शिक्षातर्फ अझै पनि हामी पुग्न सकेको अवस्था चाहिँ छैन, त्यसलाई म पनि स्वीकार्छु। तर चाहिँ प्रतिस्पर्धै गर्न नसक्ने चाहिँ होइन, रोजगारमूलक शिक्षातर्फ र व्यावसायिक शिक्षातर्फ चाहिँ अब हामी बढी फोकस गर्नुपर्ने अवस्था छ, सरकारको सोचाइ पनि छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो यो साक्षरता दिवसको उपलक्ष्यमा। र सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई आजको दिनबाट जो निरक्षर हुनुहुन्छ साक्षर हुन जाउँ र कार्यमूलक साक्षरतातर्फ चाहिँ सक्रिय भएर लागौँ भनी शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अनौपचारिक शिक्षा केन्द्रका निर्देशक चूडामणि पौडेल। उहाँसँग हामीले आज अन्तर्राष्ट्रिय शिक्षा तथा साक्षरता दिवस यही सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।